बारेमा एउटा सानो गीत गाउँछु, म अगाडि अगाडि भन्छु र सबैजनाले साथ दिनुहोला र सँगसँगै भन्नुहोला है। ठिक छ? ल, पहिला म भन्छु एकचोटि, त्यसपछि भन्नुहोला। भन्सा कोठा यता छ, सुत्ने कोठा उता छ, झ्याल ढोका यहीँ छन्, घरको छानो कता छ। अब सबजनाले म जस्तै गाउने है, ठिक छ? एकचोटि ल सुरु गरौँ है त। म जुन भन्छु नि त्यही कुरा, यसले त पढ्न आउँदैन, जुन म भन्छु त्यही सुनेर चाहिँ भन्नुहोला, ठिक छ? भान्सा कोठा यता छ, भन्नुहोस् त। भान्सा कोठा यता छ, सुत्ने कोठा उता छ, सुत्ने कोठा उता छ, झ्याल ढोका यहीँ छन्, झ्याल ढोका यहीँ छन्, घरको छानो कता छ, घरको छानो कता छ।
सप्तरीको सुरुङ्गा नगरपालिकाले 5 दिने एकीकृत पाठ्यक्रम सम्बन्धी प्रबोधीकरण कार्यशाला आयोजना गरी नगरभित्रका विभिन्न विद्यालयहरूमा कार्यरत 25 जना शिक्षकहरुलाई दक्ष बनाइएको छ। सहभागी शिक्षक रुबी कुमारी यादव।
एकीकृत करिकुलमको बारेमा छ दिनुभएको छ। अनि 1 देखि 3 सम्म एकमा त लागू गर्ने यसपालि होइन। अनि कसरी शिक्षण सिकाइ कक्षा कोठामा कसरी शिक्षण सिकाइ गर्ने त्यस सम्बन्धी यो तालिम हो। अनि करिकुलम अनुसार एकर्डिङ टु करिकुलम गर्नुपर्छ हामीले। अनि पुरानो ढाँचाहरू जसरी हामी शिक्षकहरू पढाउने गर्थ्यौँ त्यसरी नपढाएर नयाँ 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 किसिमले नयाँ नयाँ टेक्निक्सहरू युज गरेर मेथडहरू युज गरेर राम्ररी इफेक्टिभ क्लास बनाउनु पर्यो, प्रतिफलमा आधारित बनाउनु पर्यो।
नगर शिक्षा समितिका सदस्य समेत रहनुभएका प्रधानाध्यापक हंसनारायण मेहताको अध्यक्षता एवं नगर प्रमुख मुक्तिनाथ चौधरीको प्रमुख आतिथ्यमा सञ्चालन भएको 5 दिने कार्यशालामा तालिम प्राप्त प्रधानाध्यापक सूर्यनारायण चौधरी र स्रोत व्यक्ति भोगेन्द्र कुमार यादवले सहजीकरण गर्नुभएको थियो। सहभागी शिक्षक उपेन्द्र चौधरी।
लाग्यो। पहिला हामीहरू स्कुलमा गएपछि पढाउँथ्यो र अहिले यो तालिम लिएर गएपछि सिकाउने बढ्यो। पहिला त पढाइ हुन्थ्यो, अहिले सिकाउने
सबल नेपाल राजविराज सप्तरी र सेभ the चिल्ड्रेनको साझेदारी तथा सुरुङ्गा नगरपालिकाको समन्वयमा सञ्चालित समुन्नति कार्यक्रम अन्तर्गत नगर शिक्षा कार्यालय सुरुङ्गा नगरपालिकाको आयोजनामा शिक्षकहरूलाई एकीकृत पाठ्यक्रम सम्बन्धी प्रबोधीकरण तालिम दिई शिक्षकहरूलाई दक्ष बनाइएको बताउनु भएको छ। विद्यालय स्रोत व्यक्ति समेत रहनुभएका तालिम सहजकर्ता भोगेन्द्र कुमार यादव।
अहिले तपाईको 2077 सालदेखि नेपाल अधिराज्यभरिका कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम लागू भएको छ, जसमध्ये कक्षा 1 देखि 3 सम्म सीडीसीले अर्थात् करिकुलम डेभलपमेन्ट सेन्टरले जुन नयाँ पाठ्यक्रम बनाएको छ त्यो पाठ्यक्रम अनुसार पाठ्य सामग्रीहरू पनि हामीले विद्यालयमा पुर्याइसकेका छौँ र त्यो पाठ्य पुस्तक, त्यो चाहिँ अभ्यास पुस्तक, त्यो विद्यार्थी पुस्तक कसरी शिक्षण सिकाइ गर्ने हाम्रा शिक्षक सरहरूले, त्यसको लागि चाहिँ हामीले यो तालिम आयोजना गर्छौँ। यो पाठ्यक्रममा कति चाहिँ कार्यघण्टा, पहिलाको पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा पनि धेरै भिन्नता छ। पहिला पाठ्यभार थियो, अहिले कार्यघण्टा छ। यो घण्टाको हिसाबले घन्टी राख्ने कुराहरू छ, मूल्याङ्कनको सिस्टममा फरक छ र विषयहरूलाई पनि एकीकृत नेपाली जनता, यहाँका विद्यार्थी, यहाँका अभिभावकहरूको मनोदशालाई अध्ययन गरेर विज्ञहरूको राय अनुसार जुन एकीकृत पाठ्यक्रम ल्याइएको छ दुई किसिमले, बहुविषयक र अन्तर्विषयक, ती कुराहरूलाई प्रस्ट्याउन र कति चाहिँ शिक्षण सिकाइ, कति घन्टी, कति कार्यघण्टा लगाएर गर्ने हो, त्यसमा चाहिँ सिकाइ उपलब्धिहरू, त्यसका सक्षमताहरू कसरी पुरा गर्ने र त्यो सक्षमता पुरा गर्दै थिम बेसमा आधारित यो करिकुलम रहेकोले तपाईको यहाँ हाम्रो शिक्षक साथीहरूलाई व्यवहार कुशल सिपहरू कसरी पुरा गराउने विद्यार्थीहरूको, ती सबै कुरालाई विस्तृत रूपमा जानकारी दिनको लागि छलफलमा चाहिँ हामीले निश्चित रूपमा प्रभाव पर्छ। पाठ्यक्रममै नयाँ छ भने हामीले पनि नयाँ जोस जागरका साथ जानुपर्दछ। यसमा शिक्षण विधि पहिलाभन्दा फरक छ, भाषा शैलीको पनि फरक छ। हामी आजै छलफल गर्दा हेऱ्यौँ, कक्षा 4मा 3मा तिमी भनेका छौँ हामीले विद्यार्थीमा यो पुस्तकमै भने अहिले चाहिँ तपाईँको सम्बोधनबाट मायालु कुरा गरेर गर्ने भन्ने कुराहरू छ। र यसरी जब यी लिखितै रूपमा अगाडि हाम्रो यसरी आएको छ भने प्रत्येक टिचरले त्यो फलो गर्नुहुन्छ र उहाँ आफै आफ्नो व्यवहारमा परिवर्तन गरेर सोही अनुसार चाहिँ शिक्षण सिकाइ गर्नुहुन्छ र प्रभावकारी रहला।
प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2062 र आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 बीच धेरै अन्तर रहेको भन्दै शिक्षकहरूले आफूलाई समय, बदलिदो परिवेश र पाठ्यक्रमले माग गरे बमोजिमको क्षमता अभिवृद्धि गर्नुपर्ने यति आवश्यक भएकोले यस परिस्थितिमा प्रधानाध्यापकहरूले आफ्नो दायित्व, अधिकार र कर्तव्यको बारेमा नियमित रूपमा अपडेट भइरहनु पर्ने बताउनुहुँदै सहजकर्ता समेत रहनुभएका प्रशिक्षक सूर्यनारायण चौधरी।
दीप सर, दिनभरि भएको छलफल छोटो बढीमा 3 मिनटभित्र टुङ्गिने गरी भन्नुहुन्छ।
भर्खर यो सुरु गरिएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम प्रवोधिकरण तालिम हो। यो अहिले 2076 सालमा परीक्षण गरिएको पाठ्यक्रम 77बाट कार्यान्वयन गर्ने योजना पाठ्यक्रम विकास केन्द्रले लिएको छ। सो बमोजिम यो तालिम सुरुङ्गा नगरपालिकामा मावि कुसामा कति मतलब 2077 साल भाद्र 31 गतेदेखि 4 गतेसम्मको अवधि लिएको छ। यो पाठ्यक्रममा समावेश भएका शिक्षकहरू मध्ये अधिकांश शिक्षकहरू एक कक्षामा कक्षा शिक्षण पढाउने शिक्षकहरू नै हुन् र उनीहरूले यी एकीकृत पाठ्यक्रममा राखिएका विषय, विषयगत रूपमा तोकिएका सक्षमताहरू, ती सक्षमता अन्तर्गतका सिकाइ उपलब्धिहरू र यी विषयहरू एकीकृत र बहुविषयक पनि रहेका छन्। अहिलेको पाठ्यक्रम व्यवहार कुशल सिपमा बढी जोड दिएको छ। देशकाल परिस्थिति अनुसार तत्काल नेपाल र नेपाली जनजीवनको अवस्थालाई मध्यनजर गरेर उनीहरूले दैनिक जीवनमा हासिल गर्नुपर्ने सिप तलै कक्षादेखि सिकाउन खोजिएको छ र यो सिप पहिलेको पाठ्यक्रमहरूमा सैद्धान्तिक रूपले दिएको थियो, अहिले बेसी गरेर प्रयोगात्मक रूपमा राखिएको छ। अहिलेका शिक्षण विधिहरू पनि सजिलो र पहिलेका शिक्षण विधि अन्तर्गतमा केही फरक परेको छ।
एकीकृत पाठ्यक्रम शिक्षक र विद्यार्थी दुवै पक्षको लागि यति महत्त्वपूर्ण रहेको बताउनुहुँदै सेभ the children राजविराजका शिक्षा कार्यक्रमका फोकल पर्सन समेत रहनुभएका वरिष्ठ कार्यक्रम संयोजक खिलानाथ निरौला।
त्यसपछि।
कक्षा 1 को चाहिँ पाइलट गरिसकेको हो। त्यसको चाहिँ जस्तो यो बनाएको यो गत वर्षबाट यसको सुरुवात भयो, कक्षा 1मा पाइलोटिङ भयो र यो वर्ष अब परिस्थिति यस्तो भयो, नत्र यो वर्ष चाहिँ पुरै कक्षा 1मा रोल आउट गर्ने र कक्षा 2 को जुन विद्यालयमा कक्षा 1 को रोल आउट हुन्छ कक्षा 2 को पाइलोटिङ गर्ने भनेर त्यो चाहिँ त्यसरी सुरुवात भनौँ, त्यो चाहिँ योजना थियो, सुरुवात गर्ने योजना त्यो नेपाल सरकारको योजना चाहिँ त्यो। त्यसै क्रममा जस्तो यो अब एकीकृत यो जस्तो यसको बारेमा हामी पनि 2 दिन वीरगन्जमा हामीले पनि ट्रेनिङ ल्याएका थियौँ, अथवा यो एउटा प्रबोधीकरणकै हिसाबले हामी पनि गएको थियौँ। त्यसमा वीरगन्जमा लिँदा धेरैवटा जिल्लाको हुनुहुन्थ्यो, त्यसमा सप्तरी जिल्लाको चाहिँ फेरि त्यसमा हुनुहुन्थेन, सिराहाको हुनुहुन्थ्यो, अरू अरू धेरैको। त्यो न्युमरेसी बुस्ट भनेर त्यो भनेको जस्तो लिट्रेसी बुस्ट भनेर अहिले हामीले EGRP कार्यक्रम जिल्लाभरि नै छ होइन, नेपाल सरकारले अब यसलाई लिइसकेका छ, कन्टिन्यू गरिरहेछ, त्यसमा RBI पनि सपोर्ट गरिरहेछ, विशेष गरी अब नेपाल सरकारले नै त्यसलाई लिएको हिसाबमा। र हामीले त्यसमा यो गणितीय सिप अथवा यो लिट्रेसी बुस्ट त छँदैछ, यो पठन विकास कार्यक्रम भन्नु र लिट्रेसी बुस्ट भनेको एउटै हो। अनि हामीले यसलाई गणितीय विकासको लागि चाहिँ यो न्युमेरेसी बुस्ट भनेर हामीले यो वर्षबाट सञ्चालन गर्ने भनेर हामीले त्यो सोच गरिरहेका थियौँ। अनि त्यसमा सबै पालिका अनि जिल्ला यो शिक्षा विकास तथा समन्वय इकाइ सबैसँग समन्वय गरेर यसलाई अगाडि बढाउने भन्ने हाम्रो सोच थियो। तर यस कोभिड-19।
यसैबीच सबल नेपाल सप्तरीका फिल्ड अधिकृत निरबहादुर आले।
त्यो पाठ्यक्रम परिमार्जन गर्नुको पनि आफ्नै वैज्ञानिक आधारहरू छ। त्यो वैज्ञानिक आधारले गर्दाखेरि पनि अहिले चाहिँ नेपाल सरकारले कक्षा 1 देखि चाहिँ
एकीकृत पाठ्यक्रम चाहिँ लागू गर्ने भन्ने पनि उहाँहरूले घोषणा गरेका छन् नेपाल सरकारले। र दुई कक्षामा चाहिँ 2000 यो यसपछिको वर्षमा चाहिँ हुन्छ। अत हरेक वर्ष चाहिँ यसरी चाहिँ हाम्रो इन्टिग्रेट करिकुलम पाठ्यक्रम चाहिँ के अरे लागू गर्दै जाने भन्ने नेपाल सरकारको घोषणा छ। हाम्रो सबलको अथवा सेभ the चिल्ड्रेनको तर्फबाट उहाँलाई हामीले चाहिँ यस सप्तरी जिल्लाबाट चाहिँ उहाँ मात्रै हुनुहुन्छ अहिले यो तालिम लिएको र उहाँलाई चाहिँ हामीले सिलेक्सन गरेर उहाँलाई हामीले 10 दिनसम्म भन्नुपर्छ, 10 दिनसम्म उहाँले तालिम लिनुभएको छ। आशा छ भोगेन्द्र सरले त्यो तालिममा सिकेका कुराहरू चाहिँ यहाँ धेरैभन्दा धेरै चाहिँ।
कार्यशालाको अवधिभर कोरोना संक्रमित हुनबाट जोगिनका लागि अनिवार्य भौतिक दूरी कायम, मास्क, ग्लोभ र सेनिटाइजरको प्रयोग तथा सावधानी अपनाई सञ्चालन भएको कार्यशालामा नियमित झैँ बाल संरक्षण नीति, पारदर्शिता तथा सल्लाह सुझाव र गुनासो गर्नका लागि टोल फ्री नम्बर सहितका मेल प्रणालीको प्रयोग भएको उक्त कार्यशालाबाट आगामी दिनका लागि नगरपालिकामा दक्ष शिक्षक तयार भइरहेको बताउनुहुँदै सुरुङ्गा नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ चौधरी।
वास्तवमा सिकाइको अन्त हुँदैन र हाम्रा भोगेन्द्र सरको भनाइअनुसार वास्तवमा यो नयाँ एउटा प्रणालीको रूपमा चाहिँ हामीले तालिम गर्दैछौँ र वास्तवमा हामीले अब लगभग शिक्षा स्कुल खुल्दा पनि हाम्रो चाहिँ जस्तै अब कुनै नदीमा बाँध बाँधेको हुन्छ र त्यो बाँध फुटेपछि तपाईँको त्यो पानीको वेग एकदम बहुत कडा रूपले बग्छ। त्यस्तै हाम्रो यो स्कुल खुलेपछि हामीले पूर्ण तयारीको रूपमा हामीले तयार हुनुपर्छ र यो जुन 5-6 महिनाको जुन हाम्रो क्षति भएको छ त्यसलाई चाहिँ कसरी हामीले पूर्ति गर्ने छौँ भन्ने त्यसका लागि पूर्ण पूर्व तयारी हामीले हाम्रो एउटै उद्देश्य के छ भने हाम्रो शिक्षा राम्रो कसरी हुन्छ। जबसम्म यहाँहरूले शिक्षामा सहयोग गर्नु भएन भने शिक्षा राम्रो हुन सक्दैन र शिक्षा राम्रो भएन भने कुनै पनि कुरा राम्रो हुन सक्दैन।
सबल नेपाल राजबेरा सप्तरी र सेभ the चिल्ड्रेनको साझेदारी तथा सुरुङ्गा नगरपालिकाको समन्वयमा सञ्चालित समुन्नति कार्यक्रम अन्तर्गत नगर शिक्षा कार्यालय सुरुङ्गा नगरपालिकाको आयोजनामा शिक्षकहरुलाई एकीकृत पाठ्यक्रम सम्बन्धी प्रबोधिकरण तालिम असोज 4 गते मसेला जनता माध्यमिक विद्यालय कुसाहामा सम्पन्न भएको छ।
आयोजक एकीकृत पाठ्यक्रम तालिम समाप्त हुँदैछ आज।
सुरुङ्गा अनलाइन खबरका लागि राधेश्याम राम, सप्तरी।